यो माया भन्ने चिज पनि अचम्मको हुँदो रहेछ है। कति बेला कहाँ कहाँनिर कोसँग बस्छ थाहै नहुँदो रहेछ। न चिनेको छ न त जानेको छ, तर पनि अचम्मकै तरिकाले माया बस्दो रहेछ। म त झन् मायामा विश्वास नगर्ने मान्छे, कसैले माया गर्छु भन्दा पनि हावा जस्तो लाग्थ्यो, तर आफूलाई परेपछि थाहा हुँदो रहेछ यो माया के हो भनेर। अरूले धोका पाउँदा धुरु धुरु रुने गर्थे, खाना नखाने, रातभरि रुँदै कोही झुन्डिएर कोही बिस्काएर मर्ने गर्थे। म सोच्थेँ किन मर्नु एक बारको जुनीमा, एउटाले छोडेर के भो त, अर्को पाइहाल्छ नि भनेर भन्ने गर्थे। तर सोचे जस्तो भने जस्तो कहाँ हुँदो रहेछ र यो माया भन्ने कुरा है। जब आफूलाई पर्दो रहेछ अनि थाहा हुँदो रहेछ। मन पराउने जिन्दगीमा धेरै आउँछन्, तर त्यो मान्छे स्पेसल हुँदो रहेछ जब आफूले माया गरेको हुन्छ। उसलाई बिर्सन कहाँ सकिँदो रहेछ। हर मुटु हर धड्कनमा ऊ नै हुँदो रहेछ। एकछिन ऊ हराउँदा पनि कता गयो होला, के गर्दै होला भनेर याद आउँदो रहेछ। एकछिन नबोल्दा पनि कोसँग बिजी हो कि बिरामी भयो कि झैँ लाग्ने रहेछ। साथमा हुँदा हर कुरा भुल्ने रहेछ, तर आफूले माया गरेको मान्छे नपाउँदा धेरै गाह्रो हुँदो रहेछ। मैले पनि कसैलाई अथाह प्रेम गर्नु पुगेछु, तर हाम्रो माया सफल भएन। सुरु सुरुमा त हाम्रो प्रेम सम्बन्ध धेरै गाढा थियो, तर हाम्रो प्रेम सम्बन्ध पनि धेरै टिक्न सकेन। खै कसरी भनौँ, सायद ऊ मेरो भाग्यमा र म उसको भाग्यमा थिएन होला। देखेर मात्र कहाँ हुन्छ र, लेखेको पनि त चाहिँदो रहेछ। यो जुनी त म तिम्रो हुन सकिनँ, अर्को जुनी चाहिँ तिम्रो नै बनेर आउनेछु। अनि तिमी पनि मेरो मात्र, मलाई मात्र माया गर्नु ल। Thank you.